नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप मार्फत प्रत्यक्ष वा आफूलाई अनुकूल भएको जुनसुकै समयमा पनि सुन्न सकिनेछ। सबैभन्दा पहिले तिहार अर्थात् भाइटिका पर्वको शुभ अवसरमा सम्पूर्ण आदरणीय श्रोताको सुख, शान्ति र समृद्धिको कामना सहित सबैमाझ आपसी सद्भाव बाँड्न सकौं कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक शुभकामना। आज हामीले समृद्धिका पाइला कार्यक्रममा तिहार पर्वको महत्व र यस्ता पर्व र संस्कृतिबाट हाम्रो समुन्नतिमा खेल्न सक्ने भूमिकाबारे विशेष चर्चा गर्दैछौँ।
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आए मगन, ए सुन हजुर भैलिनी आए मगन। मनको आँखा उघारी हेर, मनको आँखा उघारी हेर, ए सुन हजुर लक्ष्मी आइन् आँगन, ए सुन हजुर लक्ष्मी आइन् आँगन। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आए मगन, ए सुन हजुर भैलिनी आए मगन।
अहिले हामी तिहार पर्वलाई मनाइरहेका छौँ र आज भाइटिका। त्यसो त तिहार पर्व काग तिहारबाट सुरु हुन्छ। हरेक वर्ष हामीसँग सयौं पर्व र संस्कृतिहरू जोडिएर आउँछन्। त्यसमा पनि तिहारको महत्व सबैमा उत्तिकै जोडिएर आउँदछ। तिहारमा आफ्नो आफ्नो शैली, संस्कार र रीतपूर्वक उमङ्गका साथ मिठो मिठो खान्छौँ, राम्रो लगाउँछौँ अनि दाजुभाइ तथा दिदीबहिनीसँगै सपरिवार भेटघाट गरी यसलाई मनाउने पनि गर्दछौँ। अनि फेरि हामी कहाँ आआफ्ना धर्म, समुदाय र जाति विशेषका पर्व र संस्कृतिका आआफ्नै महत्व र मौलिक विशेषताहरू पनि रहेका छन्। जसमध्ये एक हो मनाउँदै गरेको तिहार। नेपालीहरूको दोस्रो ठूलो चाडको रूपमा पनि यसलाई लिन सकिन्छ। यम पञ्चकको पाँचौं दिनमा भाइटिका पर्दछ। अझ भनौं आजकै दिन। यो दिन दाजु बहिनी दिदीभाइ बीच टीका, मखमली र सयपत्री फूलको माला लगाइदिएर एक आपसमा सद्भाव र प्रगाढ माया बाँड्ने गरिन्छ र मिठो मिठो खानेकुरा खाने कार्य गरिन्छ। यस चाडले दिदीबहिनी र दाजुभाइ बीचको प्रगाढ सम्बन्धको महत्व प्रतिबिम्बित गर्दछ। तिहार साँच्चीकै भन्नुपर्दा फूल, माला, सद्भाव, माया तथा प्राणी जगतका पशु तथा पक्षीहरू लगायत मानव समुदाय बीच हार्दिकता बाँड्दै मनाउने पर्व पनि हो। तिहारलाई उज्यालो पर्व र देउसी अनि भैलोका आलंकारिक स्वर गुन्जने पर्वको रूपमा पनि चिन्न सकिन्छ। यस्ता पर्व र संस्कृतिले हाम्रो समुदाय र अन्य चराचर प्राणी बीच सह अस्तित्वलाई पनि संरक्षित गरेको देखिन्छ। विशेष गरी तिहारसँग हाम्रो मौलिक र सामाजिक पक्ष, त्यस्तै गरी धार्मिक, सांस्कृतिक र ऐतिहासिक पक्ष जोडिएर आउँदछ। तिहारमा एकदेखि अर्कोसम्म हार्दिकता बाँड्दै सद्भावपूर्ण ढंगबाट यो पर्व मनाइन्छ। तिहारको महत्व इतिहाससँग जोडिएर पनि आउँदछ। यो सँगै के छन् त तिहारका अरू भित्री पक्ष र थप महिमा, साथै हाम्रा चाडपर्वले हाम्रो पहिचान र समृद्धिलाई के कसरी जोड्न सक्दछन्, यसबारे भाइटिकाको परिप्रेक्ष्यमा आज हामी कुराकानी गर्दैछौँ त्रिभुवन विश्वविद्यालय पृथ्वीनारायण क्याम्पस पोखराका निवृत्त प्राध्यापक एवं लोक संस्कृतिविद डाक्टर कुसुमाकर न्यौपानेसँग। यहाँलाई हाम्रो कार्यक्रममा तिहारको शुभकामना दिँदै सबैभन्दा पहिला त मैले यहाँलाई स्वागत गर्दछु।
हस्, धन्यवाद गिरिजी।
हजुर, आज भाइटिका निकै महत्त्वपूर्ण दिन, निकै उल्लासका साथ दाजुबहिनी तथा दिदीभाइले एक आपसमा सद्भाव बाँडेर फुल, माला, प्रसाद ग्रहण गरेर नयाँ नयाँ कोसेलीको रूपमा चाहिँ आदान प्रदान गरेर सम्झना राख्ने पनि गरिन्छ। यो भन्दै गर्दा जस्तो तिहारको परिचय के हुन सक्छ, यहाँ चाहिँ त संस्कृतिविद पनि हुनुहुन्छ, विद्यावारिधि गर्नुभएको छ, कसरी बुझ्नुभयो, यहीँबाट सुरु गरौँ त।
धन्यवाद गिरिजी। वास्तवमा तिहार नेपालका विभिन्न पर्वहरूमध्येको सबैभन्दा ठुलो पर्व हो।
हजुर
यो तिहार शब्द वास्तवमा त्यौहार शब्दबाट नेपालीमा आएको, जे भने पनि वास्तवमा तिहार शब्द आफैमा पर्वमूलक परिचायक शब्द पनि बनेको छ।
हजुर
यस पर्वलाई तिहार भनिन्छ, दीपावली भनिन्छ, दिवाली पनि भनेको पाइन्छ कि कतै यमपञ्चक नामबाट पनि पुकारेको पाइन्छ।
हजुर हजुर
यमपञ्चकको बारेमा पनि म भन्नुलाई यहाँलाई।
हजुर
र वास्तवमा यस पर्वमा लस्कर बालिने भएकाले यसलाई दीपावली भनिएको हो। र सँगसँगै यो पर्व प्रकाश, उज्यालो र रोशनीको पर्व पनि हो।
हजुर
शरद ऋतु नै वास्तवमा ऋतु प्रकृति पनि आफैमा प्रकाशमय हुन्छ। यस अन्धकार नाश गर्ने दीप जस्तै हुन्छ यस समयमा। कति रमाइलो लाग्छ। अहिले पनि प्रकृति यति मिठो भइराखेको छ।
हजुर।
त्यसैले पनि यसलाई दीपावली भनिए। दीपावली शब्दले पनि बत्तीको लस्कर र प्रकाशलाई बुझाउने भए यस पर्वलाई दिवाली भनिएको। अनि अर्को यो यमपञ्चकलाई अलिकति जोड्न खोजेको यही सन्दर्भमा मैले यमलोकका मालिक यमराज हुन् र यमराज आफ्नी बहिनी यमीले निमन्त्रणा गरेर यसै समयमा 5 दिनसम्म ती यमीले बोलाएर उनी यमीका घरमा आएर बसे र यमीले मिठो आतिथ्यता दिइन्।
हजुर हजुर हजुर
त्रयोदशीदेखि पाँचौं दिनसम्म यमराजलाई राखेर खुवाएर सप्तरङ्गी टीका लगाएर प्रसन्न बनाएर पठाइन् र त्यसकारण यस समयलाई यमपञ्चक भनिएको।
हजुर
यसलाई यमपञ्चक भन्नु, तिहार भन्नु, त्योहार भन्नु र यसलाई अलिकति पस्ट्याउन सान्दर्भिक होला भनेर मैले तपाईँको प्रश्नलाई केन्द्रित गरेर यो कुरो भने। अर्को यसै सन्दर्भमा जोड्न खोजेको, बहिनीको आतिथ्यबाट खुसी भएर प्रसन्न भएर यमराजले के चाहन्छौ त नि बहिनी भनेर वर माग भन्दा यमीले के मागिछन् भने वर्षेनी यसै समयमा यस्तै पूजा गर्ने अवसर पाऊँ भनेर वर मागिछन्।
हजुर
र यमराजले बहिनीलाई तथास्तु भनेर वर दिएको कारणले तिहारको दिन जुन भाइटिकाको दिन हामीले भनेका छौँ, यो यमराजले आफ्नी बहिनी यमीलाई वरदान दिएका कारणले यो यमपञ्चकको पाँचौं दिनमा हामीले भाइटिका मनाउने गर्छौँ। र तिहारको परिचय भनेको अहिलेको सन्दर्भमा यति भन्दा ठिक होला।
हजुर हजुर। अब यहाँले यो भन्दै गर्दा जस्तो हामीले तिहारको समयमा पहिलो दिन काग तिहार भनेर बुझिन्छ होइन, काग तिहारबाट सुरु हुन्छ, काग तिहार हुँदै हुँदै भाइटिकासम्म पुग्दछ होइन। यो 5 दिन भएको हुनाले यमपञ्चक अघि यहाँले पनि यो कुरालाई परिभाषित गर्नुभएको थियो होइन। अब काग तिहारको पूजा गरिन्छ, यसको विधि प्रकार पनि होला होइन, कागलाई किन पूजा गर्ने, कसरी पूजा गर्ने, यसका विधि र प्रकार पनि होलान्, यो पनि सुनौ त यहाँबाट।
वास्तवमा तिहार 5 दिनको 5 प्रकारका तिहार, कहीँ 6 प्रकारका तिहार पनि भनेका छन्। जस्तै काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, भाइ तिहार अनि सँगसँगै तराईतिर अलि चन्द्र तिहार पनि भनेको पाइन्छ। तर देशभरि नै मनाउने गरेका तिहारहरू 3-5 प्रकारका छन्।
हजुर हजुर
र ती तिहार मध्ये यो 5 दिनसम्म गरिने तिहारका गतिविधिहरूमा काग तिहार पहिलो दिन हो। ज्योतिषशास्त्र अनुसार कागलाई पूर्व सूचना दिने पन्छी तथा सन्देशवाहक पन्छी पनि भनिन्छ कि यसलाई यमराजको दूत पनि भनिन्छ।
हजुर हजुर
यसले हाम्रो जीवनको अवस्थालाई यमराज कहाँ पुर्याउँछ भन्ने किंवदन्ती छ। त चराहरूमध्ये यो चलाख चरो पनि मानिन्छ। यमपञ्चकको पहिलो दिन यही चराको पूजा गरिन्छ।
हजुर
यो हिन्दू धर्मावलम्बीहरूले यो चराको पूजा र यो कागको पूजा गर्दाखेरि जौ, तिल, धूप, अक्षता, फुलमाला सबै जम्मा गर्छन् र दीप कलश गणेशको स्थापना गरेर विधि विधानपूर्वक पूजा गर्छन् कुनै ठाउँमा।
हजुर
र त्यसपछि कागलाई फुल पाती, अक्षता, चन्दन अर्पण गर्छन् र त्यसलाई खाना भोजन त्यति बेलाका मिठा परिकारहरू बनाएर खान दिन्छन्।
हजुर
यसरी पूजा गरेमा कागले राम्रो सन्देश ल्याउँछ र राम्रो सन्देश चाहिँ नि पुर्याइदिन्छ र यमराजलाई खुसी पार्ने ढङ्गले बोलिदिन्छ।
हजुर
यसलाई खुसी बनाएको खण्डमा, पूजा गरेको खण्डमा यमराजलाई पनि राम्रो सन्देश पुर्याइदिएर यमराज नागरिकप्रति खुसी हुन्छन् अथवा जनताप्रति, प्राणीप्रति खुसी हुन्छन्, अझ हामीप्रति खुसी हुन्छन् भन्ने एउटा लोकविश्वास छ।
हजुर
र यसरी यमराजलाई दीपदान गर्नाले यो मृत्युदेव प्रसन्न भई यो कागलाई दीप यो पूजा गर्नाले यो यमराज पनि खुसी हुने, आयु आरोग्यता पनि प्राप्त हुने, आयु पनि लामो हुने भन्ने विश्वासका कारण यो कागको पूजा गरिन्छ।
हजुर हजुर। अनि कुकुर तिहारलाई पनि हामीले फेरि फरक ढङ्गबाट चाहिँ विधि प्रकार अनुसार चाहिँ पूजा गर्ने गरिन्छ। कुकुरलाई एउटा जनावरको प्रतीकको रूपमा पनि लिइन्छ होइन, यो बारेमा पनि सुनौ त।
हो, वास्तवमा कुकुर जनावर नै हो। यो आफैमा यो स्वामी भक्त, वास्तवमा मान्छे प्राणीहरूमा यो कुकुरले मनुष्यलाई साह्रै माया गर्ने प्राणी हो यो।
हजुर
यसलाई भैरव भगवानको रूप पनि मानिन्छ। यो जनावर मानिससित मिलेर बस्न मन पराउँछ। यसले मानिसले यसलाई घरको रक्षाका लागि राख्छन्, शिकार खेल्न सहयोगका लागि राख्छन्, शोकका लागि पनि पाल्ने गर्छ र यसमा सुन्ने र सुँघ्ने शक्ति तीव्र हुन्छ।
हजुर
त्यसैले यसलाई तालिम दिएर अन्य काममा पनि लगाएको, सेनाहरूले पुलिसहरूले अन्य काममा लगाएको पनि हामीले युधिष्ठिर स्वर्ग जाँदा उनीसित यो सँगै जान पाएको थियो भन्ने कुरा पुराणमा उल्लेख भयो।
हजुर
यस्तो कुकुरलाई पूजा गर्ने प्रचलन हिन्दू धर्मावलम्बीहरूले सृष्टिको आदिम कालदेखि आरम्भ गरेको र अहिलेसम्म प्रचलनमा ल्याएको भेटिन्छ। यसको पूजा गर्दा जौ, तिल, कुश, अक्षता, धूपबत्ती, टीका, फुलमाला आदि सामग्री जम्मा गर्नुपर्छ।
हजुर हजुर
दीप कलश गणेशको स्थापना र पूजा पनि गरिन्छ र त्यसपछि गएर कुकुरलाई पूजा गरिन्छ। कुकुरलाई फुलमा अक्षता चन्दनले पूजा गर्ने र त्यसपछि उसलाई माला लगाइदिने, टीका लगाइदिने, त्यसको नाममा धूपबत्ती गरिदिने, त्यसलाई मिठा परिकारहरू खुवाउने, रोटी खुवाउने, भोजन खुवाउने गएर अनि इमान्दार भएकाले कुकुरलाई पूजा गरिएको हो भन्ने प्रचलन छ अहिले पनि हाम्रो समाजमा। यसै सन्दर्भमा यही कुकुर तिहारबाट फेरि देउसी भैलो खेल्ने, नाच्ने चलन चलित छ हाम्रो समाजमा।
हजुर हजुर। यति महत्त्व होइन, पक्षीबाट जनावरसम्म होइन, जस्तो फेरि अर्को जनावरको रूपमा चाहिँ हामीले चाहिँ गाई तिहारलाई लक्ष्मीको प्रतीकको रूपमा पनि मानिन्छ भने धनधान्य लक्ष्मी पूजा पनि गर्ने गरिन्छ, जसले चाहिँ होइन सम्पत्ति ऐस आर्जन गर्नलाई पनि सहयोग पुगोस् भनेर पनि हामीले वर माग्ने गरिन्छ होइन। यो दिन पनि उत्तिकै महत्त्वपूर्ण छ। तर यसको शाब्दिक अर्थमा र परिभाषित गरेर भन्नुपर्दाखेरि गाई तिहार र लक्ष्मी पूजालाई चाहिँ हामीले विधि तरिकाबाट चाहिँ पूजा गर्दाखेरि के के गरिन्छ र यसबाट हामीले प्राप्त गर्ने अरू थप कुराहरू के हुन सक्दछन्?
लक्ष्मी पूजा लक्ष्मीसित सम्बन्धित छ, गाई पूजा गाईसित सम्बन्धित छ। लक्ष्मी पूजा लक्ष्मीलाई भगवान विष्णुकी जीवन साथी मानिन्छ। यिनी धनकी देवी हुन्, यिनी सुन्दरताकी प्रतीक पनि हुन्। कस्ती लक्ष्मी जस्ती राम्री भन्छन् नि हाम्रो समाजमा। यस्तै यिनी सौभाग्य, समृद्धि, सम्पन्नताकी प्रतीक पनि हुन्।
हजुर
र सौभाग्य निर्माण गर्न, समृद्धि निर्माण गर्न, सम्पन्नता निर्माण गर्नको निम्ति पनि होला यो लक्ष्मी पूजा गर्ने गरिएको। र यस इतिहास खोज्दै जाने हो भने हामी ऋग्वेदसम्म पुग्छौँ।
हजुर
ऋग्वेदको पुरुष सूक्तमा सृष्टते लक्ष्मी चक्कन्ना बौरात्रि पार्श्वे नक्षत्राणि रूपमसिनो व्यातम क्षणा निक्षणा मुम्मैक्षणा सर्वलोकमैक्षणा भनेर भनिएको छ। यसरी लक्ष्मीको इतिहास सृष्टिको आदिमकालदेखि जोडिएको छ भने त्यो लक्ष्मीको पूजा गर्दा आँगनमा हरियो गोबरले लिपिन्छ, लक्ष्मी हिँड्ने पाइला बनाइन्छ, लक्ष्मीको माथि स्थापना गरिन्छ, त्यहाँ पैसा जम्मा गरिन्छ, जौ तिल कुश अक्षता धूपबत्ती टीका फुलमाला आदि त्यहाँ प्रयोग गरिन्छ, दीप कलश गणेशको स्थापना गरेर पूजा गरिन्छ र लक्ष्मीलाई पूजा गरिन्छ। अनि लक्ष्मीलाई श्रद्धा, आस्था र विश्वासका साथ फुल अक्षता चन्दनले पूजा गरेर माला लगाइदिन्छ, धूपबत्ती गरिन्छ, नैवेद्य चढाइन्छ र नैवेद्य खाने देवीको आराधना गर्ने। यसै दिन धनका मालिक कुबेरको पनि पूजा गरिन्छ। यसरी लक्ष्मीको पूजा गरेमा ऐश्वर्यको वृद्धि हुन्छ भन्ने प्रचलन छ। त्यो विश्वासमा मानिसहरूले पूजा गर्ने गर्छन्। अनि यस समयमा जति उज्यालो भयो नि त्यति लक्ष्मी प्रसन्न हुन्छन् भनेर धूपबत्ती बाल्ने अनि अरू बिजुली बाल्ने रमाइलो गराउने गर्छन्।
हजुर
उज्यालो प्रकाश सरेर लक्ष्मीका नाममा फेरि यति गरेर लक्ष्मीका नाम जागराम बस्ने, लक्ष्मीको भजन गाउने, गुणगान गाउने गरेपछि लक्ष्मी प्रसन्न हुन्छन् र देशमा घरमा समृद्धि छाउँछ भन्ने एकातिर विश्वास छ भने अर्कोतिर गाई तिहारको पूजा गर्दाखेरि गाई तिहारमा गाईको पूजा गरिन्छ। त्यहाँ सयपत्रीको फुल, मखमली फुल, अक्षता, अबिर, जौतिल, कुश, पञ्चामृत, धूपबत्ती, सेल रोटी लिएर विधि विधानपूर्वक गाईको पूजा गरिन्छ। गाईलाई टीका लगाइदिन्छौँ, गाईलाई माला लगाइदिन्छौँ, गाईका विभिन्न भागमा देवता ठानेर एक ठाउँमा निधारमा मात्रै होइन, ठाउँ ठाउँमा देवता ठानेर टीका लगाइदिने चलन छ। गाईको जल खाइन्छ, यस्तै गाईको पुच्छरबाट जल छर्कने चलन छ।
हजुर
त्यसपछि गोरुको पूजा गरिन्छ र गोरुको पूजा गर्दाखेरि गोवर्धन पूजा पनि गर्ने चलन छ।
सँगसँगै गरिन्छ। हजुर। चौथो दिन गोरु तिहार भन्नु नै गोवर्धन पूजा गर्नु हो भन्ने अर्थले बुझ्न सकिन्छ हामीले।
हो, गोरु तिहार भनेको गोवर्धन पूजा र गोरु तिहार एकै दिनमा पर्छ र यो गोरुको पूजा पनि अहिले मैले जे भने त्यस्तै प्रकारले पूजा गरिन्छ।
हजुर
यो कृषिको निम्ति गोरुले पुर्याएको योगदान नेपाली समाजमा अतुलनीय रहेकाले गोरुको पूजा गरिएको भन्ने चाहिने प्रचलन छ र गोवर्धन एकत्रित गरेर गोवर्धन पूजा गरिन्छ। र यो गोवर्धन पूजाको इतिहास के हो भने, पौराणिक सन्दर्भ के हो भने भगवान कृष्णले ग्वालाहरूको रक्षाको निम्ति, गाईको रक्षाको निम्ति गोवर्धन पर्वत नै उचालेर र त्यो गोवर्धन पर्वत ती गाई ग्वालाहरूको माथि उठेकेर आएको वर्षाबाट नराम्रो पक्षबाट जोगाउने काम भगवान कृष्णले गरेका थिए गोवर्धन ल्याएर भन्ने त्यो पौराणिक सन्दर्भ छ।
हजुर हजुर
र गोवर्धन पर्वत उचालेर तिनलाई जोगाएको सम्झना स्वरूप गोवर्धन पूजा गरिएको। पर्वत जल वर्षा गराउने स्थल भएकाले गोवर्धन त्यो प्रतीकको रूपमा पूजा गरिएको छ। गाईलाई गौमाता भनिन्छ, यिनले मल दिन्छन्, गोरुले मल दिन्छ, गाईले दुध दिन्छन्। कृषिको यी सबै पाटोलाई गोवर्धन पर्वतलाई सम्झँदा गोवर्धन वर्षाको संकेत गर्ने एउटा पर्वत भएको कारणले, गाई गोरु चाहिँ कृषिसित सम्बन्धित भएका कारणले कृषि यस पर्वले कृषिको महत्त्वलाई पनि दर्शाउँछ। यस दिनबाट खास अहिले हाम्रो समाजमा खेल्ने देउसी चलन छ नि, देउसीको चलन यस दिनबाट हुन्छ।
हजुर
वास्तवमा गाई तिहारबाट लक्ष्मी पूजा गरिसकेपछि गाई तिहार हुन्छ नि, लक्ष्मी पूजा गरिसकेपछि देउसी खेल्ने र काग तिहार भएपछि भैली खेल्ने चलन यो पश्चिमाञ्चलमा बढी मात्रामा छ भने र अहिले देशव्यापी रूपमा पनि यस्तै देखिन्छ। कहीँ कहीँ फरक छ तर समग्रमा देउसी भैली खेल्ने चाडको रूपमा यसलाई लिने गरिन्छ र जुवा तास खेल्ने समय पनि यही हो।
भनेर मान्छेले जुवा तास खेल्ने गर्छन्। यति बेला जुवा तास खेल्दाखेरि त्यति धेरै नराम्रो मान्ने गरिँदैन,
हजुर हजुर। भनेपछि त्यसलाई मनोरञ्जनको रूपमा पनि जुवा तासलाई चाहिँ अपनाएको देखिन्छ भनौँ न होइन।
लिने गरिन्छ।
अनि यसमा फेरि मैले यहाँले अघि भन्दै गरेको परिभाषा जुन चाहिँ रह्यो नि, जस्तो कागलाई हामीले सन्देशवाहकको रूपमा चिन्न सकियो जुन चाहिँ पक्षी हो होइन, कुकुरलाई सुरक्षा जनावरको रूपमा होइन, उसलाई पाल्तु जनावरको रूपमा पनि लिन सकियो होइन। त्यस्तै गरी लक्ष्मीलाई धन दौलत ऐश्वर्यको प्रतीकको रूपमा लिन सकियो भनेदेखि गोरुलाई कृषि प्रणालीमा जोडिनको लागि चाहिँ यसले सहयोग पुर्याएको भनेर एउटा जनावरको रूपमा चाहिँ हामीले लिन सकियो होइन। यम पञ्चका यी 4 दिनहरू त गए, अब बाँकी रह्यो महत्त्वपूर्ण दिन आज भाइटिका, दाजुभाइ र दिदी बहिनीसँग जोडिएको सम्बन्ध होइन लाई प्रगाढ गराउनका लागि चाहिँ यो चाडले ठुलो भूमिका खेलेको भनेर देखिन्छ। यसको परिभाषा सुनौ न।
भाइ तिहार भनेको भाइ तिहारलाई भाइटिका पनि भनिन्छ र यमद्वितीया पनि भनिन्छ। यो दिन भनेको खास आजको दिन भनेको तिहारको अन्तिम दिन हो।
हजुर
यस दिन दिदीबहिनीले दाजुभाइलाई पूजा गर्ने, मिठा परिकार खुवाई प्रसन्न तुल्याउने दाजुभाइलाई, यस्तो खालको दिन भएकाले यसलाई भाइ तिहार भनिएको। अनि दाइ तिहार किन भएन भन्ने प्रश्न आउँछ होइन।
हजुर हजुर
दाजुभाइ दिदीबहिनी भनिन्थ्यो होला, तर यो भाइ भन्ने शब्दले नै समग्र दाजुभाइलाई बुझाउँछ र त्यही भएर यहाँ भाइ तिहार भनियो। भाइ तिहारको दिनमा दिदीबहिनीले दाजुभाइको पूजा गर्छ।
हजुर
त्यो पूजा गर्दाखेरि जौ, तिल, कुश, अक्षता, धूप, बत्ती, टिका, फुल, माला, बिमिरो भन्ने तपाईँलाई याद छ, ओखर, तेल, मखमली माला, सप्तरङ्गी टिका, पटुस आदि यस्ता सामग्रीहरू जम्मा गर्छन्।
हजुर
सिन्का पनि जम्मा गर्छन् र त्यसपछि दीप, कलश, गणेशको स्थापना गर्छन्। अष्टचिरञ्जीवी तपाईँलाई थाहा होला, मार्कण्डेय, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम र अश्वत्थामाको पूजा गर्छन् र यमराजको पनि पूजा गर्छन्, चित्रगुप्तको पनि पूजा गर्छन्, नवग्रहको पनि पूजा गर्छन् र त्यसपछि दिदी बहिनीले दाजुभाइलाई पूजा गर्छन्।
हजुर हजुर हो।
र दाजुभाइको त्यो पूजा गर्दाखेरि दाजुभाइ मेरो दाइको, मेरो भाइको स्वास्थ्य लाभ होस्, उन्नति होस्, दीर्घायु होस् भनेर कामना गर्छन् र तिनलाई उपहार दिन्छन्, सप्तरङ्गी टीका लगाइदिन्छन्, उपहार दिन्छन्, मिठा मिठा परिकार खुवाएर हेर्छन् दाजुभाइको अनुहार। र दाजुभाइले पनि फेरि त्यस्तै दिदीबहिनीहरूलाई आफ्नो गच्छे अनुसारको दक्षिणा दिन्छन्, मिठा परिकार दिदीबहिनीलाई खुवाएर दिदीबहिनीको अनुहार हेर्छन्, मुस्कुराउँछन्, दिदीबहिनीको स्वास्थ्य उन्नति र दीर्घायुको कामना गर्छन् र यसरी भाइ तिहार मिठो ढङ्गले मनाउँछन्, मान्छन्, रमाउँछन्, देउसी भैलो खेल्छन्। कतिपय मान्छेहरू बसेर जम्मा भएर दाजुभाइ दिदीबहिनी सबै भएर जुवा तास खेलेको पनि हामीले भेट्छौँ। यस किसिमले भाइ तिहार मनाउने चलन हाम्रो समाजमा आज पनि व्याप्त छ र व्यापक रूपमा फैलिएको।
हजुर, अब यहाँले यति महत्त्वपूर्ण परिभाषित गर्दै गर्दाखेरि भाइटिका भन्यौँ हामीले होइन, यसलाई हामीले यो अर्थले पनि बुझ्न सकिन्छ सर, जस्तो हरितालिका तीज भन्छ, महिला दिदीबहिनीहरूले महत्त्वपूर्ण तरिकाले मनाउने चाडको रूपमा माइतीको साखलाई बढी देखाउँछ होइन, महिला दिदीबहिनीहरूको लागि चाहिँ हरितालिका तीज भन्छौँ। फेरि हामीले बडा दसैँ भन्छौँ, दसैँ होइन, दसैँमा ठुलाले ठुलाबाट चाहिँ टिका लाउँदै सानातर्फ आइन्छ भने तिहारमा फेरि सानाबाट टिका लाउँदै ठुलोतर्फ गइन्छ। यसकोमा चाहिँ क्रमिकताको विकास भएको पनि देखिन्छ। ठुलाले सानालाई माया गर्नुपर्छ र सानाले ठुलालाई आदर गर्नुपर्दछ भन्ने कुरामा पनि यो परिभाषित छ कि जस्तो लाग्यो हो यहाँले भन्दै गर्दा।
ठिक हो, तपाईँले जे भन्नुभयो त्यो जोड्न पर्ने, यहाँ यो अहिलेको चर्चाको सन्दर्भमा समावेश गर्नुपर्ने कुरा हो। ठिक भन्नुभयो।
हजुर, किनकि हामी तिहारको बेलामा जनावरलाई पनि जोडेका छौँ, पक्षीलाई पनि जोडेका छौँ। संसारका सबै चराचर प्राणीहरूको उत्तिकै महत्त्व छ समाजमा होइन, एकदेखि अर्कोमा परिपूरक छ भन्ने अर्थमा पनि बुझ्दा हुन्छ भन्न खोज्नु भयो होइन।
हो नि, यी सबै काग, कुकुर अनि गाई, गोरु, यी सबैलाई पूजा गरेर, यी सबैलाई श्रद्धा प्रकट गरेर यो सृष्टिलाई समृद्ध बनाउने अभियानमा यिनको पनि तागत छ, हाम्रो पनि तागत छ भन्ने एउटा सद्भाव मेलको सङ्केत गरेको हो
अनि तिहारलाई हामीले रङ्गीचङ्गी फुलको एउटा पर्वको रूपमा पनि मान्न सकिन्छ भने तिहारको बेलामा चाहिँ औँसीको बेला पर्दछ, जसले चाहिँ रात अँध्यारो हुन्छ, यसलाई अँध्यारोलाई उज्यालोले चिर्नु पर्दछ भनेर फेरि हामी के गर्छौँ भन्दाखेरि दीपावली गर्छौँ होइन।
पर्व।
दीपै दीपहरूको लस्करलाई चाहिँ दीपावली होइन, दीपावली गरेर पनि हामीले अन्धकारलाई पन्छाइराखेका हुन्छौँ। अन्धकारलाई पन्छाउँदै फेरि हामीले आलङ्कारिक स्वरबाट चाहिँ देउसी र भैलोको, अघि यहाँले भन्दै गरे जस्तो देउसी र भैलोको आलङ्कारिक स्वरबाट पनि गाउँ समाज गुन्जायमान गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि लोकगीत लोक संस्कृतिलाई पनि बचाउनलाई ठुलो भूमिका खेल्दछ हो।
एकदम एकदम ठिक भन्नुभयो। वास्तवमा यति बेला के छ भने यो तिहारको महत्त्वलाई जोड्दाखेरि पनि हामीले लोक संस्कृतिको संरक्षणमा हाम्रो तिहार पर्वले यति ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ कि यति बेला नै पिङ खेल्छन्।
हजुर हजुर
तीन प्रकारका पिङ खेलेको पाइन्छ।
हजुर
लट्ठे पिङ खेल्छन्, तपाईँलाई थाहा छ होला, घुमाउने चाहिँ रोटे पिङ खेल्छन्, अर्को जाँतो जस्तो घुमाउने जाँते पिङ पनि खेल्छन् र यसरी विभिन्न प्रकारका पिङ खेलेर रमाउने पर्व हो यो। अनि अर्को यो संस्कृति हाम्रो मौलिक संस्कृति हो यो पिङ खेल्ने।
हजुर हजुर।
यी पिङ यस किसिमका पिङ हाम्रा मौलिक पिङ। खानपिनको पद्धतिमा जाने हो भने, खानपिनको संस्कृतिमा जाने हो भने सेलरोटी हाम्रै प्रकारको, झिलिङ्गा हाम्रै प्रकारको भोजन र सेलरोटी झिलिङ्गाहरू खाने पर्व पनि यही नै हो। र नयाँ वस्त्र लगाउने, राम्रा राम्रा नयाँ वस्त्र लगाउने पनि यो चाडमा हामीले गर्छौँ। र देउसी भैलो खेल्ने मात्रै होइन, सुन्ने हेर्ने पनि हो।
हजुर हजुर।
घरमा बसेर मजाले देउसी भैलो खेलेको हेर्छौँ, दान दिन्छौँ, दान त्यो गाउने बजाउनेले दान ग्रहण गर्छौँ, आशिक दिन्छौँ, आशिक दिएर आशिक भित्र्याउने पनि गर्छौँ। उनीहरू भित्रबाट ल्याएको पूजा गरेर आशिक दिइसकेपछि त्यो बत्ती भित्र लगेर राख्ने हो भने शुभ हुन्छ भन्ने त्यस्तो लोकविश्वास छ। यसरी खानपिनको, खेलको, नाचको, बाजाको, खानपिनको एउटा संस्कृति, हाम्रो मौलिक संस्कृतिलाई यो तिहार पर्वले बोकेको छ एउटा।
हजुर।
र यो महत्त्वपूर्ण एउटा पाटो हो।
अब यो हामीले यतिका महत्त्वपूर्ण चाड पर्वहरू वर्षैपछि मनाइरहेका हुन्छौँ होइन? यी चाडहरू मनाइरहँदाखेरि समाजमा यी चाडपर्वहरूले कस्तो किसिमको सद्भावलाई बाँडेको देख्नुभएको छ यहाँले?
निकै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा समाजमा संस्कृतिले समाजमा सद्भाव कायम गराउँदैन र शत्रुताको वृद्धि गर्छ भने त्यो संस्कृति हामीलाई काम, त्यो संस्कृति तिरस्कारयुक्त हुन्छ। तर हाम्रो समाजमा तिहार पर्व यस्तो संस्कृति बनेर आयो कि यसले समाजमा सद्भावको वृद्धि गरेको स्पष्ट रूपमा देखिन्छ। केही प्रमाणहरू मात्रै यहाँका अगाडि म राखौँ। सबैका घरमा माग्न जाने, यहाँ यति बेला कोही ठुलो कोही सानो हुँदैन। धनीका घरमा पनि देउसी भैलो खेल्दै माग्न जाने, माग्ने शब्द अलि कस्तो लाग्छ अहिले तपाईँ र म बोल्दाखेरि, तर वास्तवमा त्यहाँ चाहिँ नि देउसी माग्न, भैली माग्न जान्छ। सबैका घरमा धनी पनि जान्छन्, गरिब पनि जान्छन्। अनि देउसी भैलो खेलेर दान दक्षिणा माग्ने र अनि त्यसपछि त्यो माग्ने सिलसिलामा पनि सबैका घरमा श्रीवृद्धि होस् भनेर कामना गर्छ। तपाईँको घरमा लक्ष्मीले वास गरून्, तपाईँको घरमा सुनले सुनको घर होस्, तपाईँको छानो सुनको छानो होस्, तपाईँका घरमा छोराछोरी धेरै होउन्, राम्रा होउन्, पढुन् लेखुन्, विद्वान बनाउन्, धनी बनाउन् भन्छन्। अनि आर्जित, यसरी आर्जित गरेको रकम अब त्यो घरमा पनि त्यो परिवारलाई पनि खुसी बनाउँछन्, लिएर पनि खुसी बनाउँछन्, दिएर पनि खुसी बनाउँछन्।
हजुर
अनि आर्जित रकम जति हुन्छ नि, जे जे अन्न पैसा पहिले पहिले देउसी खाने भैली खाने भनेर चाहिँ खर्च गर्थे।
हजुर हजुर।
अहिले आर्जित रकमले यो परिवर्तन आएको हुँदा आर्जित रकमले सामाजिक कार्य गरेको, बाटो खनेको, पाटी पौवा बनाएको, कुवा खनेको, धारा बनाएको, दुखीलाई सहयोग पुर्याएको, रोगीलाई देउसी भैलो खेलेर रोगीलाई सहयोग पुर्याएको, अनि वृद्धहरू अनाथालयहरूमा को रक्षाको निम्ति चाहिँ सहयोग पुर्याएको गर्दाखेरि त दुखी, गरिब, दीनहीन, गरिब, बाल बालिका, महिला सबैलाई सहयोग पुर्याउने काम यति बेला यो देउसी भैलो खेलेर आर्जित रकमले गरेको हुँदाखेरि समाजमा सद्भाव वृद्धिमा यो पर्वले हामीलाई तागत दिए।
समाजसेवामा हजुर। भनेपछि परिवारका प्रत्येक सदस्यमा पनि यो सद्भावले जोडेको छ भन्नुपर्दा त्यति फरक नपर्ला हो?
त्यो परेन, त्यो त तपाईँले भनेको ठिक हो। परिवारमा त दाइले भाइलाई, भाइले दाइलाई, दिदी दाजुभाइ, दिदी बहिनी सब एक भएर बसेका हुन्छन् र त्यो एउटा सद्भाव दाजुभाइ दिदीबहिनी परिवारमा पनि मिठो सद्भाव कायम भयो।
यसलाई हामीले जस्तो हुने र नहुनेको जुन चाहिँ वर्गीयता छ नि, त्यसलाई यो चाडले कहीँ कतै छोएको पनि देखिएन। यसको मतलब कस्तो देखियो भन्दाखेरि यसले सद्भाव पूर्ण तरिकाले चाहिँ अगाडि बढेको जस्तो देखियो। नहुनेको घरमा पनि तिमी पनि खुसी रहन सक्दछौ वर्षमा एकपटक होइन, हाँसी खुसीमा रमाइलो गर्न सक्दछौ, नाचगान पनि गर्न सक्दछौ, तिम्रो मनलाई पनि प्रफुल्लित बनाउन सकिन्छ। यी चाडको माध्यमबाट हामीले गर्न सकेदेखि माथि अगाडि बढ्न सक्दछौँ, गर्न नसके पनि समाजमा त तिमीले साथ दिने हामी पनि त छौँ नि, सद्भाव बाँड्न आइरहेका छौँ, प्रार्थना गर्दै तिम्रो घर दैलोसम्म चाहिँ होइन देउसी र भैलोको आलङ्कारिक स्वर गुन्जायमान गराउँदै तिमीलाई पनि हामीले रमाइलो थपिरहेका छौँ भन्ने प्रतीकको रूपमा पनि बुझ्न सकियो होइन?
मजाले त्यसमा बुझ्न सक्यो। एउटा समाजमा सद्भाव वृद्धि त यसरी गर्यो भने अनि समाजले यसलाई श्रद्धा प्रकट गर्छ। र अहिले त पहिले पहिले पैसा लिइसकेपछि, दक्षिणा लिइसकेपछि त्यो दक्षिणाले देउसी भैली यो ठाउँमा खाने भन्थे भने अहिले त यो दुखीलाई, यो रोगीलाई, यो वृद्धलाई, यो अनाथलाई हामीले सहयोग गरौँ भन्ने किसिमको एकातिर छ भने अहिले तपाईँले भने जस्तै परिवारमा सद्भाव वृद्धि गर्छ त भन्ने यो प्रश्नमा थोरै मैले अलिकति जोड्न चाहेँ।
हजुर हजुर।
त्यो टाढा टाढाबाट आउँछन्। एउटा परिवारको व्यक्ति धेरै टाढा गएको छ भने पनि, देश विदेश जहाँ पुगेको छ भने पनि तिहारमा दिदी बहिनीसित, दाजुभाइ।
भेट्नको निम्ति अनेक कष्ट भए पनि दौडँदै आउँछन् र भेटघाट गर्छन् र आत्मीयता साटासाट गर्छन्। यही दिनमा दाजुले दिदीलाई, दिदीले दिदी बहिनीले दाजुका कानमा तेल लगाइदिन्छन्, शरीरमा तेल लगाइदिन्छन्, टीका लगाइदिन्छन्, नयाँ वस्त्र लगाइदिन्छन्। बा आमाले यस्तो हेरेर रमाएर छोराछोरी खुसी भएर आँगनमा पिँढीमा बसेर यसरी लगाएको देख्दाखेरि, मिठा परिकार खुवाएको देख्दाखेरि आफ्ना छोराछोरी यसरी खुसी भएर हेरेर बा आमा रमाउने गर्छन् र सबैलाई मिठो चोखो खुवाएर आमा पिँढीमा बसेर रमाएकी हुन्छन्। यसरी दाजुभाइ दिदी बहिनी एकले अर्कोलाई देखेर, बा आमाले छोराछोरी देखेर, छोराछोरीले बा आमा देखेर, वल्लो घर पल्लो घरकालाई देखेर मुस्कुराएका हुन्छन्, खुसी भएका हुन्छन्, खुसी साटासाट गरेका हुन्छन् र यो परिवारमा सद्भाव यसरी वृद्धि भएको हुन्छ।
हजुर, निकै महत्त्वपूर्ण कुराकानीमा जोडिएका छौँ। आज तिहार पर्वको अन्तिम दिन भाइटिका हैन, भाइटिका सँगसँगै हामीले चाहिँ यसको महत्त्व, यी यमपञ्चकका 5 दिनको के कति समाजमा महत्त्व रहेको छ र आजका दिनसम्म पनि यिनले कसरी महत्त्वलाई परिभाषित गरेका छन् भन्दाखेरि हामीले आज यही विषयमा चाहिँ चर्चा गरिरहेका छौँ। यो तिहारमा यसरी पक्षी, जनावर हैन, धन दौलत अनि व्यक्तिमा पनि एउटा सहिष्णुता, सद्भाव बाँडेर पूजा गरिने भएको हुनाले यो अलिकति वैज्ञानिक पनि हो कि जस्तो लाग्छ हो सर?
यसको वैज्ञानिक बाटो यो त आफैमा वैज्ञानिक छ। यसले मान्छेलाई स्वस्थ वृद्धिमा, प्रकृतिसित नजिक हुने, गाई वस्तुसित, गाईको दुधबाट बन्ने परिकारबाट, गाईका गोबरबाट, गाईको गौतबाट मात्रै होइन, अनि यहाँ प्रकृतिसित सम्बन्धित पाटाहरू जे जे हामीले चर्चा गऱ्यौँ ती पक्षहरूबाट स्वास्थ्यको निम्ति ती पाटाहरू कामयाबी हुन्छन् भन्ने सङ्केत पनि यसले गरेको हुन्छ।
हजुर। अनि यी पर्व हामीले यसरी मनाइरहँदाखेरि प्रत्येक वर्ष आउने यी पर्व निकै उत्साह र रमाइलोका साथ मनाउँछौँ होइन, र यी पर्वबाट चाहिँ हामीले पर्यटन प्रवर्धनबाट पनि केही लाभ लिन सकेका छौँ अर्थात् सक्ने अवस्थामा छौँ। अझ के गर्नु पर्ला यो पनि भनिदिनुहोस् त।
राम्रो प्रश्न गर्नुभयो। वास्तवमा सान्दर्भिक प्रश्न हो यो। पर्वहरू, चाडपर्वहरू आफैमा त्यत्तिकै रमाएर फाल्ने पर्वको रूपमा विकसित गराउनुहुन्न। समाजलाई, राष्ट्रलाई समृद्ध बनाउनको निम्ति यो पर्यटनसँग संस्कृतिलाई जोड्नुपर्छ र हाम्रो तिहार पर्व एउटा संस्कृति हो र यो पर्वमा पर्यटक वास्तवमा हामीले यसरी जुन अहिले हामीले चर्चा गऱ्यौँ यसरी विधि विधानपूर्वक यो पर्व मनाउने हो भने पर्यटकहरू यहाँ टीका लगाउन, दाजुभाइ दिदीबहिनी भन्दै यहाँ टीका लगाउन आउँछन्।
हजुर हजुर
अझ अलि बढी अलि मिठो शब्द, अतिशयोक्ति नहोस्, ओहिरोला, पर्यटकहरूको ओहिरोला हामीले तिहार पर्वलाई राम्रो बनाउन सक्छौँ।
हजुर
अनि पर्यटकहरू पिङ खेल्न आउँछ, हामीले खेल्ने गरेका पिङ खेल्न आउँछ। पर्यटकहरू मादल बजाएर देउसी खेल्न आउँछ, पर्यटकहरू भैली खेल्न आउँछ, मादल बजाएर गाउन आउँछन्, नाच्न आउँछन् र गाउँ बस्ती वास्तवमा सहर मात्र होइन, डाँडा पाखामा पर्यटकहरूले देउसी भैलो खेल्दै गाउँ बस्तीमा नाच्दै रमाउँदै अनि त्यसपछि गाउँका घरहरूमा, पुराना घरहरूमा, घुमाउने घरमा, बङ्गाले घरमा, ढुङ्गे घरमा, यस्ता घरमा बसेर आनन्द लिने एउटा परिपाटी बस्न सक्छ र यसले पर्यटनको विकासमा र पर्यटकको समृद्धिमा, पर्यटकहरूको वृद्धिमा यसले तागत पुर्याउँछ। र यसबाट देउसी भैलोबाट हामीले जुन आर्जन गरेका थियौँ, अहिले आर्जन गरेको चिज पहिले भोज भतेरमा जान्थ्यो भने अहिले आर्जन गरेका कुराहरू सामाजिक उत्थानका निम्ति प्रयोगमा ल्याएका छन् भने अब पर्यटकहरूलाई हामीले पर्याप्त मात्रामा यहाँ भित्र्याउन सकियो भने होटल व्यवसाय चाहिँ फस्टिन्छ, होमस्टेहरू हाम्रा फस्टाउँछन्, रिसोर्टहरू फस्टाउँछन्, गाउँघरका बस्तीहरूमा व्यापार वृद्धि हुन्छ र अर्थोपार्जन पनि हुन्छ र राष्ट्रलाई समृद्ध तुल्याउन यसरी तिहार पर्व कामयाबी हुन्छ भन्ने विश्वास म।
हजुर, रोजगारलाई जोड्छ। हजुर हजुर हजुर। अब हामी कुराकानीको अन्त्यमा पनि आएका छौँ होइन। यसरी प्रत्येक वर्ष मनाउने हाम्रा यी राष्ट्रिय पर्वहरूले होइन विभिन्न सम्प्रदायका जात जाति, व्यक्ति तथा विभिन्न धर्मावलम्बीहरूले पनि तिहारमा रमाइलो गरेको पनि देखिएको छ र सद्भाव बाँडेको पनि देखिएको छ। यसले हामीलाई एकाकार हुन, एकत्रित भएर एउटै मन भावना लिएर अगाडि बढ्नलाई पनि प्रेरित गरेको देखिन्छ हो।
हजुर, वास्तवमा यो हाम्रो यो पर्वमा कुनै हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्मावलम्बीहरूको धार्मिक एउटा पर्व हो भन्दा भन्दै पनि यसमा विभिन्न जात जाति धर्मावलम्बीहरू बसेर खेलेको, रमाएको, हाँसेको हामीले देख्छौँ र यसले यस पर्वले नेपालीहरूलाई एकताको सूत्रमा जोड्ने काम गरेको छ र यो महत्त्वपूर्ण चाड।
हाम्रो कुराकानीमा जोडिनुभयो महत्त्वपूर्ण पर्व तिहार पर्व र त्यसमा पनि आज भाइटिका, भाइटिकाको महत्त्व, यसको परिभाषा, हामीले यसलाई कसरी पूजा गरिन्छ र यसले समाजमा कसरी महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र हाम्रो आय वृद्धिलाई पनि कसरी अगाडि बढाउन सक्दछ, यी कुराहरूलाई जोडेर हामीले आजको दिन विशेष रूपमा यो कार्यक्रमलाई आज कुराकानीको रूपबाट अगाडि बढायौँ। यहाँले प्रदान गर्नुभएको कुराकानी र प्रदान गर्नुभएको समयका लागि धेरै धेरै धन्यवाद छ।
र यहाँलाई दीपावलीको पुनः शुभकामना पनि छ।
हजुर हरिजी, हजुरलाई पनि यसरी मसित मेरा मभित्रका कुराहरू यसरी बाहिर उजागर गरिदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। सँगसँगै रेडियो नेपाल परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। रेडियो नेपाल परिवार, हरिजी, तपाईँ र समग्र नेपालीहरूमा तिहार मङ्गलमय बनोस् भन्ने हार्दिक शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।
हो, हाम्रा पर्व, संस्कृति र रीतिरिवाज हाम्रा वैभव हुन् भने हाम्रो मौलिक धार्मिक आस्था हाम्रो समाजका निधि पनि हुन्। दशैं तिहार मात्र होइन, हामी सबै धर्म समुदायले मनाउने पर्व र चाडबाट हामी समुन्नत मानिन्छौँ। फरक यति हो कि हाम्रा पर्व, संस्कृति र सामाजिक रीतिरिवाजले हाम्रो सामाजिक एकतामा बल पुर्याउन सक्नुपर्दछ। मौलिक एवं सामाजिक संस्कृतिले पर्यटन विकासमा अहम भूमिका खेल्न सक्नुपर्दछ। साथै हामीले मनाउने पर्वले हरेक समुदाय बीच आपसी सद्भाव र सहिष्णुता र सामञ्जस्यता बढाउन सकोस्। हाम्रो धार्मिक, सांस्कृतिक तथा ऐतिहासिकता बोकेका हाम्रा पर्वबाट हामी सबै एकाकार भई जोडिन सकौं र हाम्रो पर्वबाट हाम्रो चिनारी, परिभाषा तथा महत्वलाई उजागर गर्न सकौं। हाम्रो समृद्धिको अर्को पक्ष यही हुन सक्दछ जसले समुन्नत नेपालको युग युगसम्म खाका कोर्न सकोस्। तिहार एउटा पर्व हो, यसको मौलिकता हराउन र मासिन नसकोस्। तपाई हामीले जे जसरी जुन क्षमतामा यो पर्वलाई मनाउन सक्दछौं त्यो नै यसको मौलिक पक्ष पनि हो। उमङ्ग र भाइचारा सहित तिहार पर्व मनाऊ, हाम्रो पनि तपाई सबैमा यही सदिच्छा छ। आज हामीले तिहारको महत्व र यस्ता पर्वले हाम्रो धार्मिक, सांस्कृतिक एवं सामाजिक परिभाषा र महत्वमा खेलेको भूमिकाबाट कसरी समृद्धि प्राप्त गर्न सक्दछौं यसबारे त्रिभुवन विश्वविद्यालय पृथ्वीनारायण क्याम्पस पोखराका निवृत्त प्राध्यापक एवं लोक संस्कृतिविद डाक्टर कुसुमाकर न्यौपानेसँग कुरा गरेका थियौं। आजलाई समृद्धिको पाइला कार्यक्रम यति नै। जाँदा जाँदै भाइटिकाको उपलक्ष्यमा सम्पूर्ण आदरणीय श्रोताको सुख, शान्ति र समृद्धि र आरोग्यको हार्दिक कामना गर्दै प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै कार्यक्रमबाट म हरिगिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ तिहार।
निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहँ सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले, ओखरमा फोरिदिए बाधाहरू मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले, ओ जता पनि पुग्दा झैँ घामभन्दा पहिले, निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहँ सधैँ तिमी शिखरको बाटो। चाह चाह पिङ होइन माया झुलेको छ, ओ चाह चाह पिङ होइन माया झुलेको छ, सयपत्रीसँगै मेरो खुसी फुलेको छ। अङ्ग अङ्ग पुजेकी छु तिमीलाई मैले, अङ्ग अङ्ग पुजेकी छु तिमीलाई मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहँ सधैँ तिमी शिखरको बाटो।
पाएको छ। ओ आँगनले भैलेनीको भाका पाएको छ, घर सम्झी परदेशी फर्किआएको छ। माला भरी उनेकी छु आफ्नो खुसी मैले, ओ माला भरी उनेकी छु आफ्नो खुसी